प्रस्ट प्रश्न sponsored by Asian Paints,
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Better Home Appliances,
Better Appliances, बेटरको बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नमस्कार, प्रस्ट प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज प्रस्ट प्रश्न सोध्छौँ इन्जिनियर श्रीराम न्यौपानेलाई। इन्जिनियर श्रीराम न्यौपाने पछिल्लो पटक उहाँको परिचय, उहाँको राजनीतिक आबद्धता र अब उहाँको कर्तव्य अब इन्जिनियरमा सीमित छैन, अर्थात् उहाँ सङ्घीय प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, त्यो पनि तनहुँ जिल्लाको क्षेत्र नम्बर 2 बाट निर्वाचित सदस्य। फागुन 21 गते सम्पन्न भएको निर्वाचनमा देशभरिबाट घन्टी चिन्ह वाहक उम्मेदवारहरू जसरी विजयी बने, उहाँ पनि तनहुँ जिल्ला जो नेपाली कङ्ग्रेसको गढका रूपमा धेरैले चिन्ने गर्छन्, तनहुँ जिल्ला जहाँ गोविन्दराज जोशीदेखि लिएर वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलसम्मले कङ्ग्रेसको किल्ला कायम गरेको भन्ने ठाउँमा यो पटकको निर्वाचनमा दुवै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्दा उम्मेदवारहरूले विजय हासिल गरेका छन्। क्षेत्र नम्बर 1 मा डाक्टर स्वर्णिम वाग्ले र क्षेत्र नम्बर 2 मा इन्जिनियर श्रीराम न्यौपाने निर्वाचित भइसके पछाडि इन्जिनियर श्रीराम न्यौपानेको यो चुनावी प्रतिबद्धता, यो चुनाव जितिसके पछाडि अब उहाँका योजना, जनतासँग गरेका बाचा प्रतिज्ञा र उहाँको विज्ञता, आज हामी यिनै विषयको नेरा घेरामा उहाँलाई प्रश्न प्रश्न सोध्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
म यहीँबाट सुरु गर्छु। एउटा संयोग पनि तपाईँको र मेरो परेको छ। जब तपाईँ निर्वाचित भएर आइसके पछाडि तपाईँको बारेमा म खोज्दै र बुझ्दै थिएँ, तपाईँ जन्मेको चाहिँ तनहुँमा होइन, तर अध्ययनका हिसाबले चाहिँ तपाईँले विद्यालय तहको अध्ययन चाहिँ त्यति बेलाको गोर्खाको अमरज्योति जनता माध्यमिक विद्यालय लुइटेल, जसलाई धेरै मान्छेले चिन्दा चाहिँ लुइटेल स्कुल भन्थे।
एकदम हो।
अब यसलाई नातावाद त भन्न मिल्दैन होला, किनभने मैले हिजो मात्रै तपाईँ पनि लुइटेल स्कुल पढेको भन्ने थाहा पाएको। संयोगले तपाईँभन्दा 8 वर्ष पछाडि त्यही स्कुलबाट मैले पनि एसएलसी पास गरेको। यो लुइटेल स्कुल पढेका विद्यार्थीहरू हेऱ्यो भने हामी केहीलाई छोडिदिने भने धेरै डाक्टर इन्जिनियर हुँदो रहेछन्। के थियो लुइटेल स्कुलमा त्यति बेला?
अब म तनहुँमा जन्मेँ। 7 कक्षा पास गरेपछि त्यति बेलाको परम्परा के थियो भने शिक्षा क्षेत्रमा विशेष गरी तनहुँ, लमजुङ, गोर्खा यो तिनवटै जिल्लाका, प्राय त्यही बेल्टका, गण्डकी प्रदेश बेल्टका र विशेष गरी यो तिनवटा जिल्लाका विद्यार्थीहरू 7 कक्षामा आफ्नो आफ्नो विद्यालयमा उत्कृष्ट अङ्क ल्याउनेहरू एकपटक गोर्खाको यो अमरज्योति जनता मावि लुइटेल स्कुलमा पढ्ने र त्यसको लागि दौडधुप गर्ने खुब होडबाजी चल्थ्यो।
लुइटेल स्कुलमा इन्ट्रान्स दिने
त्यही क्रममा म पनि त्यहाँ पुगेँ। यता मेरो चाहिँ अङ्ग्रेजी र विज्ञान म्याथमेटिक्स असाध्यै राम्रो थियो 7 कक्षामा। अनि मलाई पनि कसैले सुनाइदिनु भयो, गोर्खाको स्कुल जान उपयुक्त छ, तिमी जाऊ भनेर भन्नुभयो। म घरबाट गएँ, गएर परीक्षा दिएँ। त्यहाँ चाहिँ प्रवेश परीक्षा हुन्थ्यो, त्यो प्रवेश परीक्षामा उत्तीर्ण भएँ।
हो।
म त्यहाँ पढ्ने अवसर प्राप्त गरेँ।
तपाईँ आज जुन ठाउँमा हुनुहुन्छ नि, जे बन्नु भएको छ, म राजनीतिको कुरा गरिरहेको छैन है, यो सांसद बनेको कुरा गरिरहेको छैन।
एकदम हो।
तपाईँको विज्ञताका हिसाबले एउटा सामान्य इन्जिनियर मात्रै होइन, म तपाईँले गरेका थप कामका विषय पनि अहिले कुरा गरौँला, तर जे विज्ञता आजको दिनमा तपाईँले हासिल गर्नुभएको छ त्यसका लागि तपाईँको त्यो माध्यमिक तहको शिक्षा र त्यो लुइटेल स्कुल, त्यसको कति योगदान छ?
प्रमुख भूमिका नै त्यही नै हो। त्यहाँको अनुशासन, त्यहाँको संस्कार, त्यहाँको जुन पढाउने पढ्ने पढाउने तौर तरिका र त्यो बुझ्ने बुझाउने तौर तरिका, त्यो सबै अब्बल थियो।
एउटा विद्यार्थी विद्यार्थी कालमा कस्तो थियो भन्ने कुराले ऊ जीवनमा के बन्यो भन्ने कुरालाई कति असर गर्दो रहेछ?
त्यो स्वाभाविक रूपमा पर्छ। मैले त्यहाँबाट अर्को एउटा पाठ के पनि प्राप्त गरेँ भने, के सिकेँ भने, सायद सबै माध्यमिक विद्यालयहरूमा एकजना हेड सर, हेड टिचर, एकजना हेड टिचर उत्कृष्ट भयो भने त्यसले त्यो विद्यालयलाई मात्रै उत्कृष्ट बनाउँदो रहेनछ, त्यहाँ वरिपरिको समाजलाई मात्रै बनाउँदो रहेनछ, देशलाई नै उत्कृष्ट बनाउन सक्दो रहेछ। त्यस कारणले मैले अस्ति केही समय अगाडि शिक्षा मन्त्रीलाई पनि एउटा सुझाव दिएको थिएँ मैले, यदि हरेक विद्यालयमा, सामुदायिक विद्यालयमा एकजना जो हेड टिचर हुन्छ, प्रधानाध्यापक, उत्कृष्ट फ्री कम्पिटिसनमा छनौट गरेर उत्कृष्ट छनौट गर्ने हो भने त्यो पोइन्टबाट मात्रै त्यो शिक्षा क्षेत्रमा आमूल सुधारको एउटा दियो उज्यालो चाहिँ बल्न सक्छ
तपाईँले आफै पनि विद्यालयका विभिन्न ठाउँमा सामाजिक अभियान अन्तर्गत तपाईँको आफ्नो एउटा जिम्मेवारी नभनौँ तर हमेसा समाजसेवालाई पनि प्राथमिकतामा राखेका हिसाबले पनि विद्यालयहरूका विभिन्न ठाउँमा गएर कार्यक्रमहरू गर्ने, अभिमुखीकरण गर्ने जे गरिरहनु भएको थियो, विद्यालयमा जे समस्या देख्नु भएको थियो, तपाईँलाई लाग्यो एउटा नेतृत्व सही नियतको र इच्छा शक्ति भएको भयो भने त उसले कति परिवर्तन गर्न सक्दो रहेछ नि
स्वाभाविक रूपमा। अब म वास्तवमा भन्नुपर्दाखेरि म 25 वर्षको उमेरमा मैले इन्जिनियरिङ सकेँ, सरकारी जागिरमा लागेँ, 9 महिनापछि मैले छोडेँ।
केही समय मात्रै।
अब मैले सरकारी जागिर छोड्नुमा केवल मेरो क्यारियरको कुरो थिएन, मैले चाहिँ एउटा उत्कृष्ट इन्जिनियरिङ कलेज खोल्ने सपना देखेको थिएँ र उत्कृष्ट इन्जिनियरहरू उत्पादन गर्ने मेरो सपना थियो। त्यही उद्देश्य लिएर मैले जागिर छोडेँ।
तपाईँ त्यहाँ जानु अगाडि म फेरि एकै प्रश्नमा एकचोटि दोहोऱ्याएर किन सोध्न खोजेको भने हाम्रो दुईवटा स्कुल अफ थट छ।
हो,
केही मान्छे के भन्छन् भने एउटा मान्छेको नियत साफ भएर कहाँ हुन्छ, एउटा मात्रै व्यक्तिले कहाँ यत्रो धेरै परिवर्तन गर्न सक्छ? परिवर्तन गर्नको लागि समाज उठ्नु पर्यो, समूह हुनु पर्यो, एउटा नीति हुनु पर्यो, सिद्धान्त हुनु पर्यो, या हाम्रो सिस्टममै समस्या छ जे भन्छन्। तर तपाईँ के भनिरहनु भएको छ भने एउटा सफल इन्जिनियर, एउटा आजको दिनमा विधायक के भनिरहनु भएको छ भने हामीले असल व्यक्तिको हातमा, असल नियत भएको मान्छेको हातमा कुनै संस्था या समाज जिम्मा लगाइदियौँ भने उसले परिवर्तन गर्छ।
एकदम। जस्तो जबसम्म नेता असल हुँदैनन् तबसम्म राजनीति असल हुँदैन, र जबसम्म राजनीति असल हुँदैन तबसम्म समाज असल हुँदैन। समाज असफल भएपछि राष्ट्र असफल हुन्छ। मैले त्यसलाई त्यहीँनिर ल्याएर टुङ्गाउनु पर्यो।
तपाईँले आज हामीले हेर्दाखेरिमा चाहिँ हाम्रो राजनीति जुन ठाउँबाट गयो, हाम्रो राजनीति जे हालतको बनेर गयो, सम्भवतः हाम्रो राजनीति सही बाटो हिँडेको भए तपाईँहरू राजनीतिमा आउनु पर्दैन थियो, तपाईँहरू आज जनताका हात जोड्दै भोट माग्न जान पर्दैन थियो, तपाईँहरू जनताको घरमा बनाउनु पर्ने छ कानुन, तर तेरो धारो बनाइदिन्छु, कुलो बनाइदिन्छु, फुटबल मैदान बनाइदिन्छु, आमा समूहको भवन बनाइदिन्छु भन्न पनि जान पर्दैन थियो, झुटो बोल्न पर्दैन थियो। जे बनाइयो, यहाँ गल्ती चाहिँ समाजको हो कि, यहाँ गल्ती चाहिँ राजनीतिको हो कि, यहाँ गल्ती चाहिँ नेताको नियतको हो?
अब म शिक्षा क्षेत्रबाटै प्रवेश गर्छु। साँच्चै भन्ने हो भने अहिले राष्ट्रले हरेक वर्ष वार्षिक बजेटमा सबैभन्दा बढी बजेट चाहिँ शिक्षा क्षेत्रमा खर्च गरेको छ। हामी समाजमा पनि हेरौँ, हरेक अभिभावकले आफ्नो आम्दानीको बढीभन्दा बढी अंश आफ्नो शिक्षा क्षेत्र, आफ्नो बच्चा हुर्काउने र शिक्षाको लागि खर्च गरेको छ।
शिक्षामै
अब विद्यालयले पनि शिक्षक कर्मचारी विद्यालयभित्र पनि सारा मेहनत विद्यार्थीको शिक्षाको विकास गुणस्तरको लागि समय खर्च गरेका छन् भने सबै तागत शिक्षा क्षेत्रमा लगाइएको छ।
भनेर भनेर तर
तर देशले, समाजले त्यो विद्यालयबाट बाहिर निस्किएको मार्कसिटमा उत्तीर्ण गरेको विद्यार्थी जब विद्यालयको गेटबाट बाहिर निस्किएर ऊ नागरिक बन्छ, समाजले त्यो उत्कृष्टता हासिल गर्न सकेको छैन,
अर्थात् उसले त्यो उत्कृष्ट भएको जो प्रमाणपत्र पाछ, सर्टिफिकेट छ, व्यवहारमा त त्यो देखिँदैन।
त्यो व्यवहारमा उतार्न सकेको छैन, देखिँदैन। र अर्को देशले फेरि कस्तो नतिजा हासिल गरेको छ त्यो पनि हेरौँ न। किनभने प्रहरीदेखि लिएर कर्मचारी तन्त्रदेखि लिएर हामी इन्जिनियर, डाक्टर, यहाँ पत्रकार सबै त्यही विद्यालयबाट निस्किएकै हौँ। हामी मार्कसिटमा उत्तीर्ण भएर निस्किएका हौँ। तर देशले कस्तो नतिजा हासिल गर्यो त? पहिलो नतिजा एसिया प्रशान्तको सबैभन्दा गरिब मुलुक, दोस्रो नतिजा भ्रष्टाचारको दलदलमा फसेको देश।
भ्रष्टाचारीको सूचीमा हेर्ने भने तलबाट चाहिँ हामी उत्कृष्ट,
अब प्रत्येक वर्षको एकदम अगाडि छौँ। अब ट्रान्सपेरेन्सी इन्टरनेसनलको प्रतिवेदनले स्पष्ट भन्छ, हरेक
यो भ्रष्टाचारमा लिप्त भएको मुलुक हो।
वर्ष त्यो अङ्क माथि माथि उकालो चढेको छ भ्रष्टाचारको अङ्क। भनेपछि अर्को तेस्रो कुरो अझ एकदमै खतरनाक कुरो के छ भने संवेदनशील विषय, 18 वर्ष पुगेका युवाहरू र 12 कक्षा पास गरेका युवाहरू जुन चाहिँ हात पाखुरा बलिया हुन्छन् र आफ्नो देश बनाउनु पर्ने उमेरमा अर्काको देश बनाउन जान बाध्य, र आफ्नो रोजगारीको लागि, आफ्नो पेट पाल्नको लागि अर्काको देशमा रोजगारी खोज्न जानुपर्ने बाध्यता।
दुई खालका। एक खालका जब 11-12 कक्षा राजधानीका महँगा कलेजहरूमा या प्लस टूहरूमा पढिरहेका हुन्छन्, उनीहरूको साथीभाइसँगको संवाद र उनीहरूको भेटघाट चाहिँ कन्सल्टेन्सीमा, साथीभाइसँगको संवाद चाहिँ त अस्ट्रेलिया, म अमेरिका, त जापान, त पोल्यान्ड, त डेनमार्क, यो विषयको छलफल एउटा, जसले बाबुआमालाई म 12 कक्षा पास गरे पछाडि फलाना देश जाने हो भनेर कन्भिन्स गर्छ।
एकदम एकदम हो, एकदम हो,
अर्को खाले छ जो सरकारी प्लस टूमा भर्ना हुन्छ, जहाँ पढाइ हुँदैन र उसको एउटा बाध्यता छ, अब कुनै हालतमा 12 पुरा गर्दा या नगर्दै ऊ मलेसिया, दुबई, कतार गइसक्नुपर्छ।
गइसक्यो।
हाम्रो शिक्षाले यही हो उत्पादन गरे।
यही नै अहिलेसम्म नतिजा, शिक्षा क्षेत्रले दिएको, देशको लागि दिएको नतिजा यही नै देखिन्छ।
फाइन, करेक्ट। यो तपाईँले भने त्यसो भए म यसरी भनिदिउँ अथवा यस्तो निष्कर्ष निकालौँ, हाम्रो राजनीति, हाम्रो समाज, हाम्रो नेता, हाम्रा विज्ञ, हाम्रो कर्मचारी, हाम्रो प्रशासन, जे जे हामीले भनेको छौँ, जे जे फल्यो नि, यो फलेको चाहिँ हाम्रो शिक्षाले हो, होइन?
हो हो हो,
अनि त्यो शिक्षा नै हाम्रो के भएन, अब्बल भएन।
भएन। आमूल सुधारको आवश्यकता छ शिक्षामा।
तपाईँ आमूल सुधारको आवश्यकता छ भन्नुहुन्छ, तपाईँ त भर्खर विधायक बनेर आउनु भएको छ, तपाईँको पार्टीको 21 जनाले त अघिल्लोचोटि पनि सेवा सुविधा खाएकै हो, तर शिक्षा ऐन चाहिँ 2028 सालको छ पञ्चायतको, त्यसलाई परिवर्तन गर्ने त कसैको दिमागमा छैन।
अब नेपालको परिप्रेक्ष्यमा वास्तवमा हरेक कुरा परम्परागत शैलीमा छ। हिजो जे थियो, म गाउँघरतिर घुमेँ यो निर्वाचनको सन्दर्भमा, ग्रामीण भेगमा गएँ, 100 वर्ष अगाडिका पुस्ताले जस्तो रहन सहन त्यो ग्रामीण भेगमा, विकट भेगमा जस्तो रहन सहन थियो 100 वर्ष अगाडि, आज पनि त्यही नै छ, केही परिवर्तन छैन। भनेपछि हरेक क्षेत्रमा यी ऐनकै कुरामा आइपुगौँ हामी, त्यही 2022 सालका ऐन, 2050 सालका ऐन, 2051 सालका ऐन, 34 सालको ऐन, एकदम एकदम
सङ्घ संस्था दर्ता गर्नु पऱ्यो भने 2034 सालको, शिक्षा 2028 सालको, तपाईँ हदबन्दीको कुरा, जग्गा हदबन्दीको कुरा गर्नु भने 2021 सालको, होइन?
21 सालको हो, एकदम एकदम।
हाम्रा कानुनहरूको अवस्था।
त्यसलाई त्यस कारणले मैले के भन्दैछु भने हरेक कुरामा पुनर्संरचना आवश्यक छ, यिनीहरूलाई आमूल सुधार गर्न आवश्यक छ। यो कारण के हो भने प्रविधि धेरै अगाडि गयो, हामी धेरै पछाडि भयौँ। र वास्तवमा भन्ने हो भने हिजो जुन 30-35 वर्ष जुन पद्धतिबाट शासन चल्यो र नेताहरूले जुन नेताहरू स्थापित भएर बस्नुभयो, त्यो परम्परागत शैलीकै नेताहरू भएकै कारणले पनि होला, त्यो प्रविधि र उहाँहरूको बिचमा त्यो तालमेल नमिलेका कारणले हामी पछाडि परेका हौँ भन्ने मलाई लाग्छ।
अब त्यहाँनिर तपाईँले अहिले एउटा भन्दै गरेको कुरा मैले रोकेको छु, अहिले सोध्छु, त्यो अगाडि चाहिँ तपाईँमाथिको आरोप चाहिँ के छ, या तपाईँ जस्ता राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै अहिलेका सांसद नेतामाथिको आरोप चाहिँ के छ भने, हिजो 30-35 वर्ष यिनै राजनीतिक दल, अझ म भनिदिन्छु तपाईँकै कुरा गर्नु नेपाली कङ्ग्रेस, त्योसँग मौका पाउन्जेलसम्म, त्यसको दुध आउन्जेलसम्म तपाईँहरूले चुस्नुभयो लाम्टो, अब यसको दुध आउँदैन भन्ने थाहा पाएपछि त्यो मरेको जनावरको जिउबाट जुम्रो फड्के जस्तो फड्किनु भयो। त्यति बेला चाहिँ यो आँखो किन नखुल्या?
म त्यसमा दुईटा तिनवटा कुरा भनौँ। मैले विगत 29 वर्षमा मैले इन्जिनियरिङ शिक्षा क्षेत्रमा, ऊर्जा र पूर्वाधार निर्माणको क्षेत्रमा र पोलिसी निर्माणको क्षेत्रमा, नीति निर्माणको क्षेत्रमा मैले काम गरेँ। अब सुरुङ निर्माणको क्षेत्रमा मैले काम गर्दै गर्दा मेलम्ची खानेपानी आयोजना र नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनामा मैले काम गर्दै गर्दा सरकारले मलाई प्रबल जनसेवा श्रीबाट विभूषित पनि गर्यो, सम्मानित पनि गर्यो।
पख्नुहोस्, त्यहाँ थप्छु, त्यहाँ पख्नुहोस्, त्यहाँ थप्छु, पख्नुहोस्।
म यहाँ सम्मानित गरेको कुरामा ल्याउँछु, म भन्छु।
सम्मानित तपाईँलाई किन गरेको भने नि, तपाईँले त्यो सुरुङ मार्गमा राम्रो काम गरेर होइन।
अह
सम्मानित तपाईँलाई किन गरेको भने त्यो अम्बाथानको कार्यालय या त्यहाँको परियोजना राम्रो गरे भएर होइन। यो देशमा राम्रो गरेकालाई पुरस्कार दिइन्न थियो।
अह अह हो अह अह
अब तपाईँले के गर्नुहुन्छ थाहा छैन, मलाई तपाईँहरू खास विश्वास पनि छैन, आशा पनि छैन, तर तपाईँलाई किन गरेको भने तपाईँले त्यो नेपाली कङ्ग्रेसको दावेदारी गरेका कारण कुनै नेताले यो कोर्टको खल्तीबाट श्रीराम न्यौपानेलाई भन्यो। अहिले सुन्नु भएन एकजना राष्ट्रपति भएको या अर्को पदमा मेरो छोरीलाई चाहिन्छ, नभए फलानुलाई चाहिन्छ। This is my country ma'am.
त्यति बेला त्यो अवस्था थिएन जति बेला म नागढुङ्गा सुरुङ मार्गमा काम गर्दै थिएँ।
काङ्ग्रेस छोडिसक्नु भएको थियो?
होइन, त्यति बेला विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो।
राष्ट्रपति को भएन भने राष्ट्रपति त बिचरा रामचन्द्र पौडेलले के गर्नुहुन्छ र?
अनि म भन्दैछु,
तपाईँलाई नेपाली कङ्ग्रेस नभएको भए, तपाईँ काङ्ग्रेस नभएको भए तपाईँ प्रबल त्यो जनसेवाश्री तपाईँले पाउनुहुन्थ्यो?
मैले त्यहाँ सिद्ध्याउँदै थिएँ, सम्मानित भएँ म, तर मैले 29 वर्ष जुन जुन क्षेत्रमा काम गरेँ त्यो काम गर्ने सम्मानित वातावरण कहिल्यै पनि पाइनँ। मैले त्यसमा ल्याएर टुङ्ग्याउन खोजेको, त्यहाँ चित्त दुखिरहेको थियो, पाइएको
चित्त त्यहाँ दुखिरहेको थियो, पुरस्कार पनि पाइएको थियो, नियुक्ति पनि पाइएको थियो, तर सबभन्दा धेरै चित्त बुझाउनु पर्ने त मनलाई हो नि।
थियो एकदम।
तर मनले के भनिरहेको थिएन, ठिक भइरहेको थिएन।
काम गर्ने सम्मानित वातावरण कहिल्यै पनि मिलेन, कहिल्यै पनि मिलेन।
त्यति बेला किन नबोले? जस्तै तपाईँ 2004मा तपाईँ नेपाल सरकारबाट मनोनित भएर 2017मा निर्वाचित भएर इन्जिनियरिङ परिषदको बोर्ड सदस्य हुनुभएको छ, होइन त?
हो, हो, हो,
त्यो धेरै इन्जिनियर छन् तर तपाईँ नै हुनुभएको छ, हो।
हो,
2044मा त तपाईँ नेपाल विद्यार्थी सङ्घको स्वतन्त्र विद्यार्थी युनियनमा निर्वाचितै हुनुभएको थियो, हो।
हो, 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 हो,
काङ्ग्रेसमा लामो समय लाग्नु भएको थियो। पुलचोक इन्जिनियरिङ क्याम्पसमा नेवी सङ्घको क्याम्पस इकाइ कमिटीको तपाईँ सहसचिव बन्नुभएको थियो, नेवी सङ्घको त अध्यक्ष नै बन्नुभयो क्यारे पछि, होइन?
एकदम अध्यक्ष नै बने। हो, हो,
र त्यो बिचमा तपाईँले जति ठाउँमा इन्जिनियरिङ एसोसिएसनमा निर्वाचित हुनुभएको छ, इन्जिनियरिङ परिषदमा क्याम्पस प्रमुखका तर्फबाट तपाईँ मनोनित हुनुभएको छ, होइन? यो जम्मै चिज जे जे तपाईँले पाउनु भएको छ नि, त्यो मेरिटका आधारमा तपाईँले पाएको होइन, त्यो चाहिँ तपाईँको आबद्धताका कारण पाएको हो, सही?
हो, त्यो चाहिँ गलत हो। मेरिटकै आधारमा मैले पाएको हुँ।
मेरिटको आधारमा पाइन्थ्यो भने त किन परिवर्तन गर्नु पर्यो त?
यदि आबद्धताको आधारमा मैले पाउने भए म नेविसङ्घको अध्यक्ष भइसकेको मान्छे, म राजनीतिमा सक्रिय हुन्थेँ र मैले राजनीतिमै फड्को मारिसक्थेँ।
त्यो गर्न पर्दैन थियो तपाईँलाई, किन म भन्छु नि, त्यो गर्न पर्दैन थियो तपाईँलाई, किन म भन्छु नि, किनभने तपाईँ त्यस पछाडि व्यापारमा लाग्नुभयो, व्यापारबाट अपार भयो, त्यो अपारले अहिले सांसद बनायो,
मैले हो, हजुर, त्यो चाहिँ तपाईँको बुझाइ हो, मेरो बुझाइ फरक छ।
होइन? आम बुझाइ हो,
म भनौँ, मेरो बुझाइ के छ भने जति बेला नेपाली कङ्ग्रेसमा विचलन आयो, जति बेला विकृति, विसङ्गति, व्यथिति र भ्रष्टाचार बढ्दै गयो, त्यो बढ्दै गइसकेपछि जनताको भावना, नेता भनेको त्यस्तो व्यक्ति हो कि जनतालाई आफू अनुकूल ल्याउन सक्नुपर्छ कि जनताको भावना बुझेर त्यो अनुसार आफू जान सक्नुपर्छ। मैले चाहिँ के बुझेँ भने अब जनता यो नेपाली कङ्ग्रेसको भित्रको त्यो जुन व्यथिति, विकृति, विसङ्गति र भ्रष्टाचार जुन व्याप्त छ त्यसबाट जनता थाकिसके। अब जनता परिवर्तनको पक्षमा छन् र त्यो परिवर्तनको नेतृत्व चाहिँ हामीले गर्नुपर्छ भनेर डाक्टर स्वर्णिम वाग्ले र म वैकल्पिक शक्ति, राजनीतिक शक्ति जुन चाहिँ लोकतान्त्रिक राजनीतिक शक्ति निर्माणको अभियानमा हामी प्रवेश गरेका हौँ।
होइन? तपाईँहरू दुईटालाई, डाक्टर स्वर्णिम वाग्ले र तपाईँलाई, अब तपाईँलाई पनि भन्ने भए, काङ्ग्रेसमा हुन्जेलसम्म उग्राउनुसम्म उग्राउनु भयो, गाईबस्तुले उग्राउँछ क्या, दिनभरि खान्छ, बेलुका गोठमा लिएर गएर बाँधेर राखिदिए पछाडि रातभरि उग्राउँछ।
हजुर,
तपाईँहरूले पनि उग्राउनुसम्म उग्राउनु भयो। अब यो काङ्ग्रेसबाट आउँदैन भने पछाडि डाक्टर स्वर्णिम वाग्लेलाई काङ्ग्रेसले के दिएन मलाई भनिदिनुहोस् त एकचोटि, तपाईँलाई काङ्ग्रेसले के दिएन मलाई भनिदिनुहोस् त एकचोटि, छ जवाब?
त्यो व्यक्तिलाई दियो दिएन भन्ने कुरो होइन, देश र समाजलाई र
त्यति बेला चाहिँ मलाई मात्रै नदेऊ। हुन त तपाईँ फेरि उम्दा विद्यार्थी हो, डाक्टर स्वर्णिम उम्दा विद्यार्थी हो, त्यसमा मेरो प्रश्न छैन।
हो।
तर तपाईँले कहिले भन्नुभयो यो स्वर्णिम वाग्लेलाई मात्रै, यो श्रीराम न्यौपानेलाई मात्रै, यो गोविन्दराज पोखरेललाई मात्रै, यो फलानु महतलाई मात्रै नदेऊ, काङ्ग्रेसमा मरेका र मेरिट भएका मान्छे अरू पनि छन्, तिनलाई पनि दिनुपर्छ, कहिले भन्नुभयो?
अब मेरो योग्यता, विज्ञता, दक्षता, क्षमता र अनुभवले मैले पाउनुपर्ने जे हो, मैले जिम्मेवारी निर्वाह गर्नुपर्ने देश, जनता र विकास हितको निम्ति, त्यो मैले अहिलेसम्म प्राप्त गरेको छैन।
अहिले त पाउनुभयो नि, जनताले अनुमोदित गरिदिए नि।
अब जनताले अनुमोदित गर्नुमा पनि त्यसको पछाडि त्यही नै हो, मेरो पृष्ठभूमि नै हो, जुन सफलताको कथाको पृष्ठभूमि जोडिएर आएको छ। किनभने
तर तपाईँलाई अर्को आरोप पनि छ। एउटा त रास्वपाले यो पटक टिकट दिँदा 2-3 पृष्ठभूमिका मान्छेलाई दियो, होइन? एउटा अन्य दल छोडेर आएका पैसावाल, अर्को समाजमा एकदमै धेरै पैसा कमाएका, चुनाव जित्न यसले सक्छ भन्ने टुङ्गो भएको, अर्को पैसै दिने।
होइन? तराईमा त मधेसका जिल्लामा त पैसाकै लेनदेन भयो भन्छन्, तपाईँले पनि कति दिनुभयो त्यो तपाईँलाई थाहा होला, मलाई त खाएर दिनु भएन। त्यो सबै चिज गर्यो र अन्य दलका असन्तुष्टहरूलाई ल्याएर समेटेर टिकट दियो है।
अब त्यो चाहिँ अबको 5 वर्षको कामको परीक्षण गरेर मात्रै यहाँले त्यो कमेन्ट गर्न राम्रो होला, आजै कमेन्ट गर्न चाहिँ उपयुक्त नहोला।
होइन, तनहुँ जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले टिकट पाउनुभयो, तनहुँको जिल्ला सभापतिले
किनभने तनहुँ जिल्ला सभापतिले पाउनुपर्छ भन्ने त छैन होला नि, त्यो त छैन होला नि।
अथवा पदाधिकारीले पाउनुभयो? तपाईँहरू पहुँचवालालाई नै खोजेर टुरिस्ट बनाएर लैयो।
कानुन त
तपाईँको त निर्वाचन क्षेत्र पनि 2 नम्बर होइन, तपाईँ जन्मेको त 1 नम्बर भानु हो।
मेरो एक नम्बर निर्वाचन क्षेत्र हो, तर हामी दुई एकदम
त्यहाँ गोर्खाबाट चितवन झरेको स्वर्णिम वाग्लेलाई खोजेर लैयो, तपाईँलाई 2 नम्बरमा लगियो।
यो देश बनाउने अभियानमा हो। यो कसैलाई तनहुँमा दिने, उसमा दिने, यो कहीँ दिने, त्यो टुरिस्ट कसले भनिरहेछ भने जसले कानुन बनाउन होइन, मैले त्यहाँ तनहुँ जिल्लाभित्र सुनेको कुरो, जसले टुरिस्ट भनिरहेछ उहाँहरूले नै यो कानुन बनाउनु भएको हो, यो संविधान।
मैले ए देशको कुनै पनि निर्वाचन क्षेत्रमा उठ्न पाइने गरी
किन भन्दा जहाँ कुनै पनि निर्वाचन क्षेत्रमा उठ्न पाउने भन्ने कानुन उहाँहरूले नै बनाउनु भएको हो, हामी थिएनौँ।
त्यो बेला तपाईँहरू म थिएन कानुन।
अब उहाँहरूले प्रस्ताव ल्याउनु पर्यो, जुन निर्वाचन क्षेत्रमा जन्मेको हो त्यहीँ मात्रै उठ्न पाउने कानुन बनाउनु पर्यो, कानुन बनाउनु पर्यो।
अब उहाँहरूले कसरी ल्याउने, सबले चुनाव हार्नु भएको छ।
अब हामी पनि टुरिस्ट भन्न भएन अरूलाई, हामीले पनि यदि त्यो कानुन मान्ने हो भने अरू कसैलाई टुरिस्ट भन्न भएन हामीले,
अर्को तपाईँमाथि चाहिँ मैले डाक्टर स्वर्णिम वाग्लेको नाम किन जोडेको भने डाक्टर स्वर्णिम वाग्ले जता जता जानुहुन्छ तपाईँ त्यतै त्यतै जानुहुन्छ। स्वर्णिम वाग्ले काङ्ग्रेसमा बसुन्जेलसम्म तपाईँ काङ्ग्रेस, स्वर्णिम वाग्लेले काङ्ग्रेस छोड्नुभयो तपाईँले काङ्ग्रेस छोड्नुभयो, स्वर्णिम वाग्ले रासोपा प्रवेश गर्नुभयो तपाईँ रासोपा प्रवेश गर्नुभयो, स्वर्णिम वाग्ले तनहुँ चुनाव लड्न जानुभयो तपाईँ काँध हालेर बोकेर तनहुँ उहाँलाई जिताउन हिँड्नुभयो होइन। अहिले त्यसैको प्रतापमा तपाईँले टिकट पाउनुभयो। स्वर्णिम वाग्ले भन्दा बेगर तपाईँको आइडेन्टिटी छैन।
त्यो गलत। म 44 सालमा, उहाँले 46 सालमा एसएलसी दिनुभएको, म 44 सालमा स्वतन्त्र विद्यार्थी युनियनमा सबैभन्दा बढी मत ल्याएर जितेको र 46 सालपछि 48 सालपछि मात्रै उहाँसँग मेरो सम्पर्क भएको
एसएससीमा बोर्ड नै पढ्नुभएको उहाँ। अहिले त तपाईँको व्यावसायिक साझेदार पनि हो होइन उहाँ,
होइन। व्यावसायिक साझेदार हुनुहुन्न होइन।
हाइड्रो विभिन्न ठाउँमा।
हाइड्रोमा त अब कोही व्यक्ति कहाँ कतिको सेयर हाल्ने कुरोलाई होइन
नलुकाउनुहोस् के केही हुन्न, तपाईँहरूको सम्पत्तिको स्रोत वैध छ भने हामी दुईजना पार्टनर हौँ भने भइहाल्छ नि।
होइन, त्यसमा संलग्नता त हामी 48 सालदेखि जोडिया छौँ। यो आजको विषय होइन, यो रासोपा छिरेपछिको विषय पनि होइन। हामी दुईजनाको सम्बन्ध भनेको 48 सालदेखि हो र यो विशेष गरी विज्ञताको क्षेत्रमा, विशेष गरी बौद्धिक क्षेत्रमा हाम्रो चाहिँ छलफल, परामर्श, संवाद भइरहेको थियो, पटक पटक भइरहेको थियो। र
अनि यति धेरै पहिचान भएको मान्छे स्वर्णिम वाग्लेमा लिएर गएर तोम शरणम चाहिँ किन गरा त?
होइन, म त नागढुङ्गा सुरुङ मार्गमा आयोजना निर्देशकको भूमिकामा थिएँ। मैले छोड्न मिल्दैन थियो त्यति बेला, म राजनीतिमा सक्रिय रूपमा हिँड्न मिल्दैन थियो, ठुलो भूमिकामा थिएँ म। त्यो जिम्मेवारी सकेपछि, जब मैले त्यो जिम्मेवारी सकेँ त्यसपछि म सक्रिय भएँ।
यो पटक तपाईँको उम्मेदवारको लागि सिफारिस चाहिँ स्वर्णिम वाग्लेले गरिदिनु भयो होइन?
अब पार्टीले गर्यो, पार्टीमा उपसभापति,
होइन, उम्मेदवार छनौटको सिफारिस गर्ने समिति नै उहाँकै संयोजकत्व थियो।
पार्टीको उपसभापति उहाँ हुनुहुन्थ्यो। मेरो सभापतिसँग पनि उत्तिकै राम्रो सम्बन्ध। मैले डाक्टर स्वर्णिम वाग्लेलाई ल्याउने सन्दर्भमा पटक पटक 1 to 1 संवाद पनि गरिसकेको थिएँ।
यसो भनौँ, डाक्टर स्वर्णिम वाग्लेलाई रासोपा या रवि लामिछानेसँग सम्पर्क सम्बन्ध चाहिँ तपाईँले बनाइदिनु भयो,
मै मात्रै त नभनौँ, तर मैले पनि हो, त्यसमा कुनै शङ्का छैन।
तर मैले पनि हो। अब दोस्रो, तपाईँले अहिले भनिरहनु भएको थियो 9 महिना सरकारी जागिर खाएँ होइन, त्यस पछाडि चाहिँ चित्त बुझेन, इन्जिनियरिङ क्याम्पस खोल्ने सपनासहित गएँ।
हो,
सम्भवतः तपाईँले एडभान्स इन्जिनियरिङ कलेज बनाउनु भयो
त्योभन्दा अगाडि काठमाडौँ इन्जिनियरिङ कलेज पहिला।
पहिला होइन?
हो
त्यो 9 महिना काम गर्दाखेरिमा यो सरकारी कर्मचारी भएर चाहिँ मेरो डाक्टर सूर्यराज आचार्यसँग पनि यही सम्बन्धमा संवाद भएको थियो। उहाँ पनि संयोगले पूर्वाधारको इन्जिनियर हो, जापान पढ्नुभयो, राजनीतिमा आएर फेल हुनुभयो, तपाईँहरू पनि पास हुनुहुन्छ भन्ने कुनै ग्यारेन्टी छैन होइन।
हो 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 छैन।
उहाँले सरकारी जागिर त्यति बेला उहाँ इलाममा पोस्टिङमा हुनुहुन्थ्यो होइन, त्यो पछाडि आएर सरकारी जागिर छोड्नु भएको। त्यस्तै तपाईँलाई पनि त्यस्तो केही घटना घट्यो
वास्तविक घटना भन्नुपर्दा अब त्यति बेला चाहिँ मेरो स्वभाव हेर्नुहोस्, म चाहिँ ड्रिङ्क्स पनि नगर्ने, लेनदेनमा पनि म सक्रिय नहुने,
भनेको अरू मार्फतै गर्ने?
आफू कसैबाट पनि नगर्ने, अरू मार्फत गर्ने भए त सरकारी जागिर छोड्नै पर्दैन थियो, त्यसैबाट कमाउन सकिन्थ्यो।
ए
व्यापारै गर्ने हिसाबले बस्नु परेको भए त्यहीँबाटै कमाउन सकिन्थ्यो। त्यो होइन। मेरो तपाईँले भनिहाल्नुभयो स्कुलिङ, म त्यो जुन स्कुलिङमा म हुर्किएँ मेरो स्वभाव त्यही नै थियो,
एलनर्जी एल्किन्सले पढाएको, बर्गिस थोमसले पढाएको
पढाएको, एकदम पढाएको। अनि त्यसपछि म डगमगाइनँ, बरु मैले उपयुक्त ठाने मलाई शिक्षण पेसा ठिक, कसैको दबाब कसैको प्रभावमा काम गर्न नपर्ने। यो सरकारी जागिरमा चाहिँ मलाई सुहाएन, मेरो स्वभावसँग म्याच गरेन।
भनेको सबैलाई त नभनौँ, फेरि यसको पनि गलत अर्थ लाग्ला होइन।
हो।
डाक्टर भीमार्जुन आचार्यसँग म प्रश्न गर्दै थिएँ, उहाँले भन्नुभएको थियो सिंहदरबारभन्दा बाहिरका बिचरा कर्मचारीको खास कुरा नगरौँ, तर सिंहदरबारभित्रका कर्मचारी चाहिँ सबभन्दा शक्तिशाली हुन्छन् भन्नुहुन्थ्यो क्या। भनेको सरकारी कर्मचारी हुनु भनेको व्यापारी हुनु, सरकारी कर्मचारी हुनु भनेको लेनदेन गर्नु, सरकारी कर्मचारी भनेको बेलुका चिसो चिया खानु, यिनै मानक बन्यो होइन।
अब त्यो मानक बन्यो बनेन म त्यता जान्न, तर सरकारी कर्मचारीको रहन सहन, जीवनशैली, प्रवेश गर्नुभन्दा अगाडि र पछिको त्यो सबैलाई साँच्चै नै मूल्याङ्कन गर्ने हो भने, छानबिन गर्ने हो भने त्यो त्यसै त पक्कै पनि आएन होला,
छानबिन त गरे भयो नि त, अब कसले रोक्या र?
पक्कै पनि आएन। त्यत्रो रहन जीवनशैलीमा जुन परिवर्तन छ, जीवनशैलीमा जुन परिवर्तन देखिएको छ, त्यसले त स्पष्ट बताउँछ।
होइन, अब त गरे भयो नि त, कसले रोक्या छ? तपाईँलाई चाहिँ त्यो रुचि भएन।
मलाई त्यो रुचि भएन।
अब मलाई बताइदिनुहोस् त, त्यहाँबाट 9 महिना सरकारी जागिर खाए पछाडि यो मेरो लागि होइन रहेछ, मलाई कमाइ धमाइ बरु चाहिएन, तर म इन्जिनियरहरू उत्पादन गरेँ भने बल्ल देश विकासमा टेवा पुग्छ भन्ने पवित्र उद्देश्यका साथ अगाडि बढेँ जे भन्नुभएको छ।
हो,
त्यस पछाडि इन्जिनियरिङ क्याम्पस बनाउनु भयो होइन त, काठमाडौँ इन्जिनियरिङ, एडभान्स्ड इन्जिनियरिङ, हाइड्रोहरू बनाउनु भयो। अहिले पनि तपाईँको कतिवटा हाइड्रो प्रोजेक्ट छ?
एउटै हो,
कति मेगावाटको?
43 मेगावाटको।
त्यो मलाई त यो 43 मेगावाट र त्यसलाई लाग्ने पैसा सुन्यो भने त ज्वरो आउँछ
अब पैसाको कुरो गर्नुभयो, म भनिदिन्छु।
होइन?
पैसाको कुरोमा
हो, तपाईँको चाहिँ कहाँबाट आयो?
म भन्दैछु, म पैसाको कुरो गरौँ।
हस्,
म जति बेला advance college of engineering and management खोल्दै थिएँ, मसँग 1.5 लाख रुपियाँ थियो।
जम्मा त त्यति बेलाको 1.5 लाख ठुलै पैसा हो नि।
1.5 लाख रुपियाँ थियो, 1.5 लाख रुपियाँ थियो। त्यो पनि मैले आफैले कमाएको, आफैले काम गरेर कमाएको 1.5 लाख रुपियाँ।
तपाईँ टिचर हुनुहुन्थ्यो
म टिचर थिएँ। म काठमाडौँ इन्जिनियरिङ कलेजमा पनि पढाएँ, नेपाल इन्जिनियरिङ कलेजमा पनि पढाएँ, म आफैले टप गरेको यो WRC Pokhara engineering कलेजमा पनि पढाएँ, पश्चिमाञ्चल क्याम्पसमा।
पश्चिमाञ्चल
र मैले पढाउँदै गर्दा मसँग 1.5 लाख रुपियाँ थियो, तर मसँग इन्जिनियरिङ कलेज खोल्ने हिम्मत थियो, कन्फिडेन्स थियो र त्यो किसिमको एउटा जोस जाँगर थियो। पैसा मैले 36%, 24% र 36% ब्याजमा खोजेर 75 लाख जुटाएर त्यसपछि इन्जिनियरिङ कलेज खोलेको।
होइन? 36% 24%मा पैसा लिएँ भनेर एउटा विधायकले भन्न मिल्दैन,
त्यति बेला त्यही चलन थियो,
तपाईँलाई कानुनमा त कारवाही हुन्छ, त्यो पैसा दिने मिटर ब्याजीलाई पनि कारवाही हुन्छ र रासोपाले अब सरकार बनाएपछि कारवाही तपाईँबाट थाल्नुपर्छ।
त्यो त्यति बेला चलन थियो। त्यो हुन सक्ला, त्यो हुन सक्ला, तर त्यो समाजमा एकदम अभ्यासमा छ।
तर समाजमा यो छ अभ्यासमा।
र त्यति बेलाको कुरो, जुन बेला 2000को कुरो गर्दैछु मैले, 25 वर्ष अगाडि
1.5 लाख रुपियाँबाट सुरु गरेको श्रीराम न्यौपाने आज अरबपति भयो।
हो। त्यो त अरबपति त छैन, तपाईँले त्यो ठ्याक्कै अलि मिलेन।
25 वर्षमा एउटा मान्छे अरबपति हुन सक्दो रहेछ।
तर के हो भने 1.5 लाख रुपियाँले जुन मेहनत गरेर काम गरियो, इन्जिनियरिङ कलेजमा म 9 वर्ष संस्थापक प्रिन्सिपल भएर काम गरेँ, हजारौँ इन्जिनियर निस्किए, उत्पादन भए, तर हरेक नतिजा उत्कृष्ट नतिजा, पुल्चोक क्याम्पस पछाडिको उत्कृष्ट नतिजा हुन्थ्यो। त्यो मेरो मेहनत, त्यो मेरो परिश्रम र त्यो मेरो लगाव, जुन 18-18 घन्टा खट्ने लगावले त्यो नतिजा निकाल्न सकेका थियो। अब त्यो नतिजा निकाल्दै गर्दाखेरि कलेज पनि एक्सटेन्सन हुँदै गयो। जति जति राम्रो नतिजा निकाल्न सक्यो उति राम्रो हुँदो रहेछ। अनि त्यसपछि म स्विचिङ गरेको यो टनेल कन्स्ट्रक्सनमा। जुन समयमा म टनेल
पख्नुहोस् न, टनेल कन्स्ट्रक्सनमा अहिले जाम्ला, त्यो अगाडि
एसियन पेन्ट्सको अल्टिमा रेन्ज, मेहनतको रङ, सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
तपाईँ चाहिँ तपाईँलाई यस्तो भने भयो, तपाईँ एक समयको शिक्षाको व्यापारी हो।
अब तपाईँको नजरमा त हुनसक्छ,
मेरो नजरमा होइन, समाजको भाषामा।
समाजको भाषामा त हुनसक्छ, समाज एकदम एकदम
समाजले अझ के भन्छ त्यो पनि थपिदिन्छु नि, किनभने यहाँ लुकाउनु पनि छैन। म पनि धेरै समयसम्म, जबसम्म म सम्पादकीय नेतृत्वमा आइपुगिनँ त्यो बेलासम्म मेरो पनि शिक्षामा लगानी थियो, लुकाएकै छैन होइन।
हो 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 हो
र मलाई चाहिँ मान्छे के भन्थ्यो भने त शैक्षिक माफिया हो भन्थे।
हो।
म सानो विद्यालय चलाउनेलाई तपाईँ यत्रो इन्जिनियरिङ क्याम्पस चलाएर अर्बौँ छाप्ने त तपाईँ शैक्षिक माफिया नै हो नि।
अब देशमा उत्पादन गरेको इन्जिनियर जुन कानुनले निर्दिष्ट गरेको कानुनी जुन प्रक्रिया छ, त्यो कानुनी प्रक्रियाभित्र बसेर जुन उत्पादन गरिएको छ त्यसलाई समाजले हेर्ने दृष्टिकोण हुनसक्छ।
हो।
तर मैले जब इन्जिनियरिङ कलेजको जुन प्रिन्सिपल भएर मैले जुन शिक्षण क्षेत्रमा थिएँ, त्यसबाट मैले छोड्ने बेलामा मलाई केही यो निर्माण व्यवसायीले मलाई के भन्नुहुन्थ्यो भने, निर्माण व्यवसाय यति समाजमा यति तल्लो तहको दृष्टिकोणले हेरिन्छ कि, तल्लो दृष्टिकोणले हेरिन्छ कि अब यो ठेकदार भन्ने दृष्टिकोणले जुन हेर्ने समाजमा हेर्ने दृष्टिकोण छ, त्यो यो किन तपाईँ यसमा आउनुभयो भनेर मलाई सोध्नुभयो एकजना निर्माण व्यवसाय।
ए तपाईँ त निर्माण व्यवसाय जानुभयो नि त टनेल कन्स्ट्रक्सनमा।
म निर्माण, तर म टनेल कन्स्ट्रक्सन, मैले निर्माण व्यवसाय नै कस्तो रोजेको थिएँ भने जबसम्म दसौँ हजार किलोमिटर सुरुङ खनिँदैन तबसम्म हामीले हाम्रो अर्को अर्को पुस्तालाई विकसित नेपाल हस्तान्तरण गर्न सकिँदैन भन्ने स्लोगन बनाएर, ब्रोसर बनाएर म टनेल कन्स्ट्रक्सनमा गएको थिएँ र मैले घोषणा गरेको थिएँ म सरकारी ठेक्का नलिने शर्तमा।
तपाईँलाई दुईवटा चिज हो, मैले तपाईँकोमा हेरेँ होइन, त्यो किन पनि सोधौँला, तर तपाईँलाई चाहिँ दुईवटा चिज हुँदो रहेछ।
हो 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 हो,
एउटा तपाईँ अहिले तपाईँको इन्जिनियरिङ क्याम्पसमा लगानी छ कि छैन?
छैन, टोटल्ली जिरो, कति पनि छैन।
कति पनि छैन होइन। पैसा बोरामा हालेर बिक्री गरेर राजनीतिमा आइयो।
अब त्यो भन्न पाइँदैन।
अन्यथा पख्नुहोस् न, अन्यथा बरु त्यो बोरा कहाँ छ, अन्यथा तपाईँको पार्टीको अहिलेको प्रतिबद्धता पत्रले के भन्छ भने हरेक नागरिकलाई शिक्षा र स्वास्थ्य निःशुल्क दिने हो, होइन त?
हो, अह अह
यो चाहिँ कस्तो भयो भने हजार चुहा खाके बिल्ली चली हज गर्ने एउटा। दोस्रो, तपाईँ जुन टनेल कन्स्ट्रक्सनमा प्रवेश गर्नुभयो, अब काम त नेपालमा भनेकै दिन सकिन्न। तपाईँको प्रधानमन्त्रीले चाहिँ तपाईँलाई रुखमा बाँधेर खोरमा कोचेर काम लाउनु हुँदो रहेछ।
अब त्यो अब यहाँले भन्नुभयो पैसाको कुरो होइन, इन्जिनियरिङ शिक्षण क्षेत्रबाट व्यापार गरेर पैसा भन्नुभयो।
तपाईँको प्रधानमन्त्रीको उम्मेदवारले भने हो, मैले भने होइन, होइन, शिक्षाका व्यापारी भन्छन् नि त।
शिक्षाको समाजले त अब त्यो यो समाज बिग्रेकै त्यसैले
तर देखिया त्यस्तै छ नि त। अभिभावकको ढाड त यस्तो हुन्छ अरे, निजी स्कुलमा पढाउने, निजी कलेजमा पढाउने अभिभावकको ढाड चाहिँ बच्चा निक्लिँदा त यस्तो हुन्छ अरे।
होइन। राष्ट्रिय स्वतन्त्र, अब राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्ट धारणा शिक्षा क्षेत्रमा के छ भने, जुन यहाँले उठाउनुभयो निजी र सरकारी विशेष गरी सामुदायिक विद्यालयहरूको बिचको जुन खाडल छ त्यसलाई पूर्णलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारी विद्यालयको गुणस्तर उकास्ने कार्यक्रमहरू ल्याउँछ।
होइन होइन, मैले म तपाईँको भन्दिनँ। रुकेश रञ्जित भक्तपुरको एकबाट चुनाव जित्नु भएको छ, उहाँले उहाँको फेसबुकमा सेयर गर्नुभएको छ, त्यो भिडियो पनि मसँग छ, त्यहाँ प्रष्टसँग भनेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बने पछाडि शिक्षा हरेक नागरिकलाई निःशुल्क हुन्छ, स्वास्थ्य निःशुल्क हुन्छ, संविधानको धारा 31 कार्यान्वयन हुन्छ।
अब राज्यले गर्ने के हो
हुन्छ नै।
भने,
रुकेश रञ्जितले सेयर गरेको गलत, रासोपाले भनेको गलत, श्रीराम न्यौपानेले भनेको गलत।
होइन, म त्यो गलत र सही म भन्दिनँ, मैले उहाँको सुनेको छैन। म चाहिँ के भन्छु भने शिक्षा क्षेत्रमा जुन सामुदायिक विद्यालयहरू छन् तिनीहरूको गुणस्तर यसरी उकासिन्छ कि त्यहाँ अब डिजिटल शैक्षिक सामग्री सहितको स्मार्ट बोर्ड जडान गरेर, अनि त्यसपछि त्यहाँको भौतिक पूर्वाधारमा सुधार ल्याएर र त्यहाँको जनशक्तिहरू जुन शिक्षकहरू छ उनीहरूको त्यो गुणस्तरमा सुधार ल्याएर र हामीले यसरी शिक्षा क्षेत्रलाई त्यो सामुदायिक विद्यालयलाई माथि उठाउँछौँ, जसले गर्दाखेरि भोलि निजी क्षेत्रको विद्यालयको शिक्षाको समान अथवा त्योभन्दा माथि पुग्ने गरी हामी उकास्छौँ र त्यसपछि स्वस्फूर्त बन्द गर्ने भन्ने नीति त छैन।
सुन्नै परेन, म अहिले भर्खर देखाइदिन्छु तपाईँलाई। मिल्दैन, मिल्दैन, मिल्दैन सर, मिल्दैन। संविधानले के भन्छ?
विद्यालय सरकारी सामुदायिक विद्यालयमा निशुल्क गरिसकेपछि सबै विद्यार्थी त्यहाँ आउन सक्छन्,
त्यसो भन्दैन संविधानले। संविधानको धारा 31 ले के भन्छ भने माध्यमिकसम्मको शिक्षा निःशुल्क र अनिवार्य, निःशुल्क र अनिवार्य।
तर कहिलेसम्म भन्ने कुरो छैन नि।
संविधानको मौलिक हक संविधान कार्यान्वयन भएको 3 वर्षभित्र कानुन बनाएर कार्यान्वयन गर्नुपर्छ, नत्र तपाईँ संविधान नमान्ने हो त नि।
संविधान बनेको त 10 वर्ष भयो, 72 सालमा बनेको, 10 वर्षसम्म
तिनले गरेनन् तपाईँहरू पनि नगर्ने, कमाउन फेरि छोडिदिने।
होइन।
हुन त तपाईँलाई सिफारिसै उनीहरूले गर्ने हो।
हामीले त गुणस्तर उकास्ने कार्यक्रमहरू ल्याउँछौँ, गुणस्तर उकास्छौँ। सरकारी विद्यालयको शिक्षाको गुणस्तरलाई हामी उकास्छौँ र सरकारी विद्यालयमा निःशुल्क बनाउँछौँ।
तपाईँले आफ्नो जिल्लामा या विभिन्न ठाउँमा सरकारी विद्यालयहरूलाई प्रविधि मैत्री बनाउन पनि आफ्नो ठाउँबाट त धेरै काम गर्नुभयो।
मैले प्रयास गरिरहेको छु। मैले तनहुँ र कास्कीका केही विद्यालयहरू, विशेष गरी 15वटा विद्यालयमा कक्षा 10 को कक्षा कोठामा डिजिटल शैक्षिक सामग्री सहितको स्मार्ट बोर्ड जडान गरेर एउटा उदाहरण प्रस्तुत गर्न खोजेको मैले। के भने काठमाडौँको एलआरआई विद्यालयको कक्षा कोठामा भइरहेको पढाइ त्यहाँका दुर्गम भेगका, विकट भेगका, ग्रामीण भेगका विद्यालयका 10 कक्षामा लाइभ पढ्न मिल्छ है, यो प्रविधि चाहिँ राज्यले अवलम्बन गर्नुपर्छ है भनेर एउटा सन्देश दिने हिसाबले मैले त्यसलाई चाहिँ पहिलोपटक एउटा सफल परीक्षण चाहिँ गराएँ।
दोस्रो, तपाईँले टनल कन्स्ट्रक्सनको र इन्जिनियरिङको कुरा गर्नुभएको थियो नि, तपाईँसँग अर्को पनि विज्ञताको कुरा गर्नुहुन्छ, ऊर्जा किन चाहिँदो रहेछ नेपाललाई चाहिँ? हामीले नेपाल जस्तो देशमा अब दुवै विषय कुरा गर्छन् मान्छेहरू होइन, मान्छे स्विजरल्यान्डको उदाहरण दिएर हाम्रो देशलाई जोड्न खोज्छन्। अब मान्छेहरू अस्ट्रेलियामा तपाईँ टनलबाट गइरहेको ट्रेनको कुरा या टनलको डेप्थ हेऱ्यो भने हिथ्रुबाट हामी जाँदाखेरिमा लन्डनमा जे देख्छौँ या विभिन्न देशमा जे देख्छौँ, टनल चाहिँ नेपाल जस्तो देशका लागि कति इम्पोर्टेन्ट रहेछ?
नेपालको भूगोल यस्तो छ कि पहाडै पहाड छ र दुईटा पहाडको बिचमा सम्म फाँटहरू छ अनि ठाउँ ठाउँमा उपत्यकाहरू छ। अब सुरुङ त्यस्तो प्रविधि हो, अब यो जुन कनेक्टिभिटीको हिसाबले त्यस्तो प्रविधि हो जसलाई चाहिँ हामीले त्यो उपत्यका उपत्यका जोड्नलाई छोटो समयमा कनेक्ट गर्नलाई प्रयोग गर्न सकिन्छ। र अनि त्यसपछि त्यति मात्रै होइन, अब नेपाल अपार जलस्रोतको सम्भावना भएको मुलुक भयो, जलविद्युतको थुप्रो सम्भावना छ।
हो,
अब जलविद्युत आयोजनाको लागि पनि सुरुङको निर्माण गर्नुपर्ने हुन्छ। खानेपानीको लागि मेलम्ची नै कुरो गरौँ, सिँचाइको लागि दुईटा अहिले भेरी बबई र भेरीको र यो डाइभर्सन सुनसरी मरिन डाइभर्सनको कुरो छ, सिँचाइका कुरा छन्।
सिन्धुली मरिन, सिन्धुली मरिन।
अब भोलि गएर हामीले पहाडभित्र भएको खनिजलाई बाहिर निकाल्नुपर्ने छ। अब मेट्रोकै कुरो आउला, काठमाडौँमा मेट्रोको कुरो आउँछ। अब यो जुन हरेक क्षेत्रमा जुन सुरुङ छ, हाम्रो भूगोलले माग गरेको चिज हो यो हामीले रहरले बनाउनु पर्ने होइन।
तर मैले एकचोटि कहिले सुन्दै थिएँ केपी ओलीले नेपाल सुरुङमा युगमा प्रवेश गर्यो भन्नुहुन्थ्यो, उहाँले त सुरुङभित्रै होलिदिनु खोज्नु भएको रहेछ।
अब यो सुरुङ युगमा प्रवेश गर्यो भन्ने सन्दर्भमा अब यसमा चाहिँ अलिकति खर्चिलो लगानीका हिसाबले र प्रविधिका हिसाबले नेपालमा अब धमाधम बनाउन सक्ने अवस्था चाहिँ छैन। आवश्यकता छ, तर प्राविधिक र आर्थिक हिसाबले
हो, तपाईँ पूर्वाधारको पनि विज्ञ भएको नाताले मैले त्यही सोध्न खोजेको, नेपाल जस्तो देशको विकास चाहिँ आफैमा एकदम टफ रहेछ है।
नेपालको भूगोलले नै त्यो जटिल प्रकृतिको जटिल प्रकृतिको भूगोल छ, त्यसमा त्यो स्वाभाविक रूपमा त्यो स्वीकार्नुपर्ने विषय हो।
भूगोलले पनि टफ, फेरि हाम्रो अर्थतन्त्रको आकार पनि त्यस्तै छ नि।
तर त्यति हुँदाहुँदै पनि हामीसँग अथाह स्रोत भनेको सबैभन्दा ठुलो स्रोत भनेको जलस्रोत हो, पानी हो।
त्यहाँ आउनु अगाडि एउटा चिजको जवाफ दिइदिनुहोस् त, तपाईँहरूको बाचापत्रमा के लेखा छ भने राष्ट्रिय गौरवका आयोजनाहरू 2 वर्षभित्र पुरा गर्ने भनेर लेखा छ, जो लट्किएर बसेका आयोजनाहरू छन् नि, त्यो असम्भव हुने कुरा किन लेखा? तपाईँहरू जस्तै विज्ञले दिए सुझाव हो कि हावादारीमा लेखा हो त्यो?
अब असम्भव त हुँदै हुँदैन, असम्भव भन्ने हुँदै हुँदैन।
हिजो त असम्भव हो भने कमलाको पुल 15 वर्षदेखि ठेकदारले चाहिँ तपाईँ गैँचीसम्म हानेर बसेको रहेछ।
अब त्यो सम्भव कसरी हुन सक्छ, बरु त्यसको उपायतिर छलफल गरौँ न।
भन्नुहोस् न त, 2 वर्षमा राष्ट्रिय गौरवका लट्किएर बसेका आयोजनाहरू पुरा भएर तेस्रो वर्ष क्या गजब हुन्छ यो देश।
अहिले नेपालमा हो पूर्वाधार क्षेत्रमा के छ भने अहिले तपाईँको 8 घन्टा दैनिक काम हुन्छ दिउँसोमा, त्यसपछि बर्खामा कामै हुँदैन, बिदा असाध्यै धेरै छ। अब हामीले गर्नुपर्ने के हो भने कमसेकम मङ्सिरदेखि वैशाख जेठसम्म 24 घन्टा 3 सिफ्टमा विकास निर्माणको काम गर्नुपर्छ।
करेक्ट,
त्यसो गर्दै गर्दा 3-4 वटा फाइदा हुन्छ,
3 टाइम्स हाम्रो त वर्क स्पिड त बढिहाल्यो नि होइन?
बढ्यो, 3 टाइम्स वर्क स्पिड बढ्छ होइन, जनताले छिटो विकास, द्रुत गतिको विकासको अनुभूति गर्न सक्छन्।
अर्को के हुन्छ भने अहिलेसम्म नेपालको हिस्ट्रीमा लगभग 60% हाराहारीभन्दा बढी विकास बजेट खर्च भएको रेकर्ड छैन। यो चालु आर्थिक वर्षको कुरो गर्ने हो भने त 8 महिनामा जम्मा 16% खर्च भएको छ। अब त्यसरी काम गऱ्यौँ भने 90देखि 100% विकास बजेट पनि खर्च गर्न सक्छौँ। र अहिले दिनको 8 घन्टा काम गर्दा ज्यामी रोजगारीको कुरो गरौँ, जति रोजगारी पाउँछन्, जतिले रोजगारी पाउँछन् त्यसको अरू 2 गुणा थप थप 2 गुणाले रोजगारी पनि पाउँछ। र त्यसले समग्र के हुन्छ भने यो आर्थिक वृद्धि दर बढाउनलाई ठुलो मद्दत पुर्याउँछ, अर्थतन्त्रलाई चलायमान बनाउन र अर्थतन्त्रलाई उकास्न त्यसले ठुलो मद्दत पुर्याउँछ। त्यसो भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीको अबको त्यो कसरी एचिभ गर्ने त्यो लक्ष्य भन्ने सन्दर्भमा अब 3 सिफ्टमा, दैनिक 3 सिफ्टमा लगभग बिदाहरू न्यून गरिकन मैले 12 वर्ष जहाँ जहाँ काम गरेँ, म मेरै कुरो गरौँ, मेलम्ची र नागढुङ्गा 24 घन्टा काम हुन्छ।
हजुर,
वर्षमा जम्मा 13 दिन छुट्टी हुन्छ, 13 दिन, तब न विकास छिटो हुन्छ।
तब नै काम हुन्छ।
त्यसकारणले अब हामी निजी क्षेत्रले त्यो गरेका छौँ भने राज्यले किन नगर्ने? अब हामी त्यो
तपाईँले एउटा शब्द भन्नुभएको थियो नि, सरकारी ठेक्का चाहिँ नलिने, त्यो चाहिँ किन भन्नुभयो?
मैले जसरी सरकारी जागिरमा मैले आफूलाई फिट ठानिनँ, म्याच गरेन,
भने सरकारी ठेक्कामा पैसा टाइममा आउँदैन या कमिसन दिनुपर्छ, त्यो भएर हो?
दुइटै कुरा हो, दुइटै कुरा हो, दुइटै कुरा। त्यहाँ कामै छैन।
तपाईँलाई त थाहा छ है कहाँ कहाँ घुस खुवाउनु पर्छ, कहाँ कहाँ लिकेज छ, कहाँ कहाँ टाल्नुपर्छ, सब थाहा छ।
29 वर्ष मैले जति समस्या भोगेँ नि, म चाहिँ अहिले राजनीतिमा आउँदै गर्दा म जीविका चलाउने माध्यम बनाउन आएको होइन। मैले 29
जीविका त तपाईँको त एउटा व्यापारीको कथा छ, मैले बारम्बार भन्छु क्या, एउटा व्यापारीको चाहिँ सम्पत्ति यति अथाह हो, उसले आफ्नो सम्पत्ति हिसाब गर्न एउटा सिए राख्यो, सिएले हिसाब गरेर भनिदियो, मैले धेरै पटक भनेको छु, तपाईँलाई पनि सुनाउँछु।
हो
सिएले हिसाब गरेर भन्यो, साहुजी तपाईँको यो सम्पत्तिले 20 पुस्तालाई बसी बसी खान पुग्छ। त्यस पछाडि साहुजी रुन थाल्यो। सिए अचम्भित मान्यो र सोध्यो, साहुजी किन रुवाएको? उसले भन्यो, मेरो 21औँ पुस्ता त भोकभोकै मर्ने भयो, तपाईँलाई त्यो भएर जीविका चलाउनु पैसा किन चाहियो?
अब मैले भन्दैछु जीविका चलाउन होइन, मैले 29 वर्ष भोगेको, देखेको, बुझेको व्यथिति, विकृति, विसङ्गति र मैले सङ्घर्ष गर्दाखेरि जुन समस्या भोगेँ त्यो समस्या मेरो अर्को पुस्ताले म पछिकोले काम गर्दाखेरि त्यो भोग्न नपरोस्, त्यो भोग्न नपरोस् र त्यसलाई मैले नीतिगत रूपमा संसदबाटै सम्बोधन गर्न सकौँ भनेर म चाहिँ राजनीतिमा लागेको
नभोगोस्। अर्को तपाईँले ऊर्जा जुन क्षेत्रमा तपाईँले लामो समय काम पनि गर्नुभएको छ, नेपालको विकासको आजको दिनको अल्टिमेट हाम्रो सम्भावना ऊर्जा नै हो भन्दै गर्दा हामी जुन जल ऊर्जामा काम गरिरहेछौँ, एउटा त रन अफ the रिभरमा काम गरिरहेछौँ होइन, र वाटर हाइड्रो जुन हामी इलेक्ट्रिसिटी भन्छौँ त्यो चाहिँ एकदम महँगो भन्छन् नि।
हो। हो हो। अब यस्तो छ, नेपालको पोटेन्सियल भनेको घाम, पानी र वायु, हावा तिनटैको पोटेन्सियल छ। ऊर्जा भन्ने बित्तिकै तिनटै हो। अब त्यसमा सबैभन्दा बढी पोटेन्सियल भएको पानी हो। अब साँच्चै भन्ने हो भने हिमालबाट हिउँ पग्लेर, पहाडबाट मूल फुटेर वर्षेनी 6000 नदीनाला मार्फत सफा पानी 100 अर्ब घनमिटर र वर्षातको हिउँ वर्षातको समेत गर्दा 225 अर्ब घनमिटर पानी बगेर भारत हुँदै समुद्रमा गएर विलय हुन्छ।
हामीले त्यसलाई प्रयोगै गरेका छैन।
अब हामीले गर्नुपर्ने के हो भने त्यो कमसे कम 100 अर्ब घनमिटर सफा पानीलाई हाम्रो भूमिभित्र प्रयोग गर्ने, उपयोग गर्ने नीति चाहिँ दूरदर्शी नीति हामीले बनाउन जरुरी छ। र यो 5 वर्ष भनेको यो उपयुक्त समय हो। किन भन्दा अर्को एङ्गलबाट संसार अहिले पेट्रोलियम ऊर्जाबाट पानी ऊर्जातिर रूपान्तरण हुने चरणमा छ।
ओके,
भनेको म बुझाइदिउँ, गएको 70-80 वर्षसम्म अरबियन मुलुकहरूले पेट्रोलियम ऊर्जा, डिजेल, पेट्रोल, ग्यास, पेट्रोलियम ऊर्जामा एक छत्र राज गरे।
अलि बुझाइदिनुहोस् त। उनीहरूको समृद्धि नै त्यसैले भयो नि।
समृद्धि नै त्यसैमा निर्भर भयो। अहिले हरेक गरिब मुलुकको हेऱ्यौँ भने $10,000 भन्दा प्रति व्यक्ति आय कुनै मुलुक पनि छैन।
छैन,
अरबियन मुलुकहरू माथि हेऱ्यौँ भने सबै मरुभूमि छ, जमिन सबै मरुभूमि छ। मुनि के छ? जमिन मुनि पेट्रोलियम पदार्थ छ।
तेल छ
त्यो पेट्रोलियम पदार्थ उत्खनन गरे, संसारलाई बेचे।
बेचे।
उनीहरूले बेच्दा जुन पाइपलाइन उनीहरूले ओछ्याएका छन् नि, त्यो पाइपलाइनलाई जोडेर हेऱ्यो भने पृथ्वीलाई एक फन्को मार्न पुग्ने रहेछ।
ओके,
भनेपछि उनीहरूले त्यसरी पैसा कमाए, उनीहरूसँग जे स्रोत थियो त्यसैको उपयोग गरे, पैसा कमाए, बेच्ने हो।
हो त, आफूसँग भएकै चिज बेच्ने त हो नि, त्यसलाई ब्रान्डिङ गर्ने त हो नि,
तर अब त्यो युग अन्त्य हुँदैछ।
त्यो त फेरि सकिने हो नि त। त्यो त
सकिने मात्रै होइन, उनीहरूले नै हस्ताक्षर गरिसकेका छन् नेट जिरोमा। त्यो युगको अन्त्य हुँदैछ। अब सुरु हुँदैछ, अब सुरु हुँदैछ पानीमा निहित ऊर्जा।
होइन, त्यो फसिल फ्युल इनर्जी त रिन्यू पनि हुँदैन नि त।
हाम्रो नेक्स्ट जेनेरेसन इनर्जी भनेर हाइड्रोजन ऊर्जालाई भनिसक्यो, संसारले स्वीकार गरिसक्यो र त्यसको पोटेन्सियल भनेको नेपाल हो। अघि मैले भनेको 100 अर्ब घनमिटर सफा पानी।
त्यो गर्ने पैसा चाहिँ हामीसँग छ त, किनभने हाम्रो अर्थतन्त्रको आकार, हाम्रो जिडिपीको आकार हेर्नु त
अघि मैले भने नि, मैले इन्जिनियरिङ कलेज खोल्दा 1.5 लाख थियो, 75 लाख जुटाएर त कलेज खोलेँ नि मैले।
1.5 लाख।
सबभन्दा पहिलो कुरो भिजन, भिजन, भिजन चाहियो अनि दृढ सङ्कल्प चाहियो, नियत सफा हुनु पर्यो।
हामीलाई अहिले कसले दिन्छ त नि 36%मा? हाम्रो कानुन चाहियो, हाम्रो कानुन हो
म भन्दै आइपुग्दैछु। स्थिर सरकार हुनु पर्यो, स्टेबल गभर्मेन्ट हुनु पर्यो, स्टेबल पोलिसी हुनु पर्यो, नेताको इच्छा शक्ति हुनु पर्यो, त्यो भिजन हुनु पर्यो, सफा नियत हुनु पर्यो, अन्तर्राष्ट्रिय जगतले विश्वास गर्ने वातावरण हुनु पर्यो। यति चारवटा कुरा भयो भने पैसाको अभाव हुँदैन।
तपाईँहरूको। ल त्यसो भए यसरी कुरा गरौँ न,
संसार ती अरबियन मुलुकले जुन पैसा कमाएछन् नि, अब ती स्विच हुँदैछन् पानीमा निहित ऊर्जातिर। हामी यहाँ ल्याउन सक्छौँ।
तर हाम्रो कानुन सही हुनु पर्यो, हाम्रो नियत सफा हुनु पर्यो। हाम्रो त कस्तो छ भने कतारले विश्वकप गराएको एउटा फुटबल मैदान तिम्रोमा पनि बनाइदिन्छु रङ्गशाला भन्यो भने रङ्गशाला नबनाइदेऊ, रङ्गशाला बनाउने पैसा चाहिँ ल्याऊ, हामी आफै बनाउँछौँ।
हो हो,
उसले रङ्गशाला बनाइदियो भने कमिसन खान पाइँदैन, रङ्गशाला बनाउने पैसा ल्यायो भने त कमिसन खान पाइन्छ। बरु रङ्गशाला बन्यो भन्नुहोस्, नबने नबनोस्।
त्यो त अब यो 5 वर्ष उपयुक्त समय हो। योभन्दा अगाडि गर्छु भनेर सकिँदैन थियो, किनभने संसार पनि त पेट्रोलियम ऊर्जाबाट पानी ऊर्जातिर गइसक्ने अवस्था थिएन नि हिजोको दिनमा, अब हुँदैछ।
अहिले त स्थिर प्रकृतिको सरकार आएको छ,
यो 5 वर्ष भनेको हामीले दूरदर्शी नीति बनाउने समय हो। ठ्याक्कै त्यो अघि मैले भनेको
बनाउनु हुन्छ।
बनाइन्छ।
अलिकति अगाडि बढेर कुरा गरौँ न।
दूरदर्शी नीति त्यस्तो नीति जसले आगामी एक शताब्दी, 5 वर्षपछि एक शताब्दी जसरी अरबियन मुलुकहरूले पेट्रोलियम ऊर्जामा राज गरे, त्यसै गरी नेपालले हरित ऊर्जा नेतृत्वकर्ता राष्ट्रको रूपमा चिनाउने गरी हामीले अब नीति बनाउने समय हो, यो नीति बनाउने समय।
यस्ता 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 सपना 34 वर्षमा यति धेरै देखियो, अहिले सपना देख्न डर लाग्छ।
अब मेरो जीवनको कुरो गर्ने हो भने 25 वर्षमा इन्जिनियरिङ कलेज खोल्छु भनेर म एकजना शिक्षा मन्त्रीलाई भेट्न गएको थिएँ। उहाँले के भन्नुभयो भनौँ, कत्रा कत्रा कपाल फुलेका प्रोफेसरले इन्जिनियरिङ कलेज खोल्न सक्दैनन्, भर्खर BE pass गरेर आछ इन्जिनियरिङ कलेज खोल्छु भन्यो।
त फुच्चेले
त्यसको एक वर्षपछि मैले कलेज खोलेँ।
2054 सालमा, 54 पनि होइन 53 सालको बिचतिर विद्यालय दर्ता गर्न भनेर म काठमाडौँ जिल्ला शिक्षा कार्यालय जाँदा जिल्ला शिक्षा कार्यालय अधिकारी जिसिओले मलाई यस्तो फुच्चेले स्कुल खोल्ने भनेर मेरो फाइल फालिदिनु भएको थियो क्या ढोकामा।
एकदम म्याच गर्यो। अर्को पनि दृष्टान्त बताउँ। इन्जिनियरिङ क्याम्पस खोलेर प्रिन्सिपल भएर बसेको मान्छेले मेलम्चीको सुरुङ खन्न सक्छ भन्ने प्रश्न उठ्यो।
प्रिन्सिपलले
एकाडेमिक लाइनबाट कहाँ टनेल खन्न सक्छ? त्यो भनेको 15 दिनमा युरोपबाट अत्याधुनिक मेसिन उपकरण नेपालमा पहिलो पटक भित्राएर सुरुङ खनेर सिद्धाएँ मैले।
कस्तो गजबको संयोग क्या, स्कुल पनि एउटै पढेको, संयोग पनि मिल्दै के छ भने तपाईँले भन्नुभयो प्रिन्सिपललाई टनेल खन्ने जिम्मा दिएर हुन्छ भनेर तपाईँलाई भने, म हिमालय टेलिभिजनको प्रधान सम्पादक हुन जाँदा प्रिन्सिपललाई ल्याएर सम्पादक बनाउने, प्रिन्सिपलले सम्पादक चलाउने भनेर केही साथीहरूले न्युज रुमबाट राजीनामा दिनुभएको थियो।
एकदम भने। हो, संयोग मिल्यो। त्यति मात्रै होइन, मेलम्चीको सकेर नागढुङ्गा सुरुङ मार्ग म बनाउँछु ब्याक टु ब्याकमा, जसरी सरकारसँग जापानिजले ठेक्का लिएको छ म त्यसरी नै ठेक्का तँसँग लिएर म काम गर्छु भन्दा उसले पत्याएको थिएन, तर दियो ब्याक टु ब्याकमै दियो, मैले समयमै सिद्धाइदिएँ।
किन नपत्या रहेछ। अब अगाडि बढौँ न। तपाईँको ट्र्याक हो, तपाईँको track record it's a good track record र तपाईँको आत्मबल it's strong.
अब म राजनीतिमा आएको छु। एकदम
र अहिले प्रधानमन्त्री आफै त बोल्नुहुन्न, उहाँको कसले बोलिदिने भने थाहा छैन होइन, तर विषय बाहिर के आएको छ भने विज्ञहरूलाई मन्त्री बनाउने, तपाईँहरू जस्ता विज्ञहरू आएछन्, तपाईँहरूसँग छलफल भएको छ मन्त्री भएर तपाईँहरू यो सहयोग गर्नुहोस् भन्ने?
मसँग केही पनि छलफल भएको छैन, तर पार्टीमा 2 वर्षदेखि केन्द्रीय ऊर्जा तथा जलस्रोत विभागको प्रमुखको रूपमा मैले काम गरिराखेको छु।
त्यसको त प्रमुखै हुनुहुन्छ
त्योभन्दा अगाडि यो मैले ऊर्जा नीति बनाउनलाई एउटा कार्यदल गठन भएको थियो मेरो संयोजकत्वमा। त्यो मैले सातै प्रदेशमा जनताको घर दैलोमै पुगेर सरोकारवाला सबैसँग संवाद गरेर ऊर्जा नीति संवाद 2 दर्जनभन्दा बढी ऊर्जा नीति संवाद कार्यक्रम राखेर सबै दलका ऊर्जा क्षेत्रका व्यक्तित्वहरूलाई, दलका प्रतिनिधिहरूलाई एउटै प्लेटफर्ममा राखेर छलफल गरेर संवाद गरेर देशमै पहिलो पटक ऊर्जा नीति बनाएर मैले पार्टीमा बुझाएको छु।
त्यही त, अब यो सबै विज्ञता हेरेर मन्त्री बनाउने। हुन त तपाईँहरूले त बाचापत्रमा के पनि लेख्नु भएको छ भने 18 भन्दा बढी सदस्य मन्त्रीमण्डल नबनाउने होइन, र एक ठाउँमा चाहिँ संविधान संशोधन गरेर विज्ञ बनाउने भनेको छ।
हो हो
अहिलेको संविधानले 6 महिनाभन्दा बढी गैर सांसदलाई मन्त्री हुन दिँदैन, तर विज्ञ नै पनि सांसद भएर आछन् नि, उनीहरूलाई मन्त्री बनाउँदा के बिग्रिन्छ?
हो, त्यो त पार्टीले डिसाइड गर्नुपर्छ जे बाचापत्रमा उल्लेख गरिएको छ।
त तपाईँ भन्नुहुन्छ म कहाँ त केही पनि आएको छैन।
होइन, म केन्द्रीय ऊर्जा तथा जलस्रोत विभागमा रहेर पूर्व नेपाल सरकारका पूर्व ऊर्जा तथा जलस्रोत सचिवहरू 3 जनालाई विभागको सल्लाहकार राखेर र ऊर्जा क्षेत्रका ख्यातिप्राप्त व्यक्तित्वहरूलाई विभागको सदस्य बनाएर ऊर्जा तथा जलस्रोत संयुक्त नीति, संयुक्त ऊर्जा तथा जलस्रोत नीति बनाउँदैछु। त्यो काम त भइरहेछ विभाग।
होइन, मैले हिजो क्याम्पस जसरी सक्सेस बनाएँ, मैले अम्बाथान जसरी सक्सेसफुल बनाएँ, मैले जसरी टाइममा टनलको चाहिँ काम सम्पन्न गरेर देखाएँ या चुनाव जसरी जितेर देखाएँ, 5 वर्षमा देशको मुहार परिवर्तन गरेर देखाइदिन्छु।
एकदम मैले सिधा भनिसकेँ, जिम्मेवारीमा मेरो आकाङ्क्षा छ। पार्टीले जिम्मेवारी दियो भने बाचापत्रमा लेखेको ऊर्जा विकास दशकका लक्ष्यहरू जे जे छन् त्यो लक्ष्य हासिल गराउन म डे वानदेखि त्यसमा त्यो जिम्मेवारी निर्वाह गर्ने हिसाबले काम गर्न सक्छु।
प्रधानमन्त्री बालेन शाह हुने हो, बालेन शाहको निकट विज्ञले यो जिम्मेवारी पाउँछन्। तपाईँ स्वर्णिम वाग्लेको निकट हो, तपाईँलाई गाह्रो भयो।
अब यो राजनीतिक विषयमा म प्रवेश गर्दिनँ, राजनीतिक विषयमा म प्रवेश गर्दिनँ।
को प्रवेश गर्ने त तपाईँले हो आजको दिनमा राजनीतिमा।
म सांसद छु, मैले जिम्मेवारी पाएँ भने म निर्वाह गर्न सक्छु। म पदको आकाङ्क्षामा
वेटिङ प्राइम मिनिस्टरसँग संवाद भइरहेछ कि छैन?
प्राइम मिनिस्टरसँग संवाद भएको छैन मेरो यो विषयमा।
उहाँले खोज्नु भएको छैन?
टाइम छ, समय छ,
चिनजान छैन? चिनजान छैन?
चिनजान त छैन। म पार्टीभित्र मात्रै काम गरिरहेको छु।
के अचम्मको कुरा हो, पार्टीको वरिष्ठ नेताले पार्टीको एउटा विभागको प्रमुख जो सांसद भएर आएको छ त्यत्रो लामो समय, उहाँ पनि इन्जिनियर,
होइन, उहाँ इन्जिनियर हुनुहुन्छ, मेरो विद्यार्थीको विद्यार्थी पनि हो, मलाई थाहा छ। 2-3 हजार इन्जिनियर त मैले उत्पादन गरेको हो, मलाई थाहा छ।
विद्यार्थीको विद्यार्थी होइन?
तर मैले आफै पनि त्यो संवादमा जानलाई प्रयास पनि गरेको छैन र मैले पार्टीभित्र गरेको
यो देशमा चाहिँ रास्वपाले 182 सिट ल्यायो, गजब, जनताले भोट हालिदियो, यो पनि गजब।
हो।
रास्वपाले अब देश बनाउनै पर्छ यो बाध्यता, तर मन्त्री पद किस्तीमा हालेर तपाईँको घरमा आएर घन्टी बजाएर, घन्टी तपाईँहरूको चिन्ह, अनि तपाईँलाई मन्त्री लाउनुहोस् भनेर दिनेवाला कसैले छैन।
अब त्यो विषय चाहिँ कसरी भन्न सक्छु भने म तपाईँले भनिहाल्नुभयो, अहिले जुन मत जनताले जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएका छन्, यो मत भनेको उनीहरूले पार्टी परिवर्तन गरेको होइन, मत मात्रै परिवर्तन गरेको हो।
सही
र त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्षभित्र काम गरेर नतिजा निकालेर जनतालाई पस्किन सकेन भने ती जनताले अर्को पटक फेरि मत परिवर्तन गर्नेवाला छन्।
देखाएन भने। ए यो कुरा थाहा छ तपाईँहरूलाई?
त्यो थाहा छ, त्यो थाहा छ,
तर मलाई त यस्तो लाग्छ चुनाव जिते पछाडि नेताको विवेक हराउँदै जान्छ भनेको तपाईँको त स्मरण राम्रै रहेछ।
त्यसमा कुनै शङ्कै छैन। एकदम।
हस्, तपाईँलाई एकदमै धेरै शुभकामना।
ल, धन्यवाद।
तपाईँ जस्ता विज्ञले नै देश बनाउने हो। तपाईँहरूको नियत खोटो नबनोस्। हिजोका नेताहरू उहाँहरू पनि सङ्घर्ष गरेर आएको, लामो इतिहास भएको, तर उहाँहरूको नियतले उहाँहरूको नियति के बनाइदियो देख्नु भएको छ। तपाईँका पूर्व नेताहरू अहिले कहाँ मुख लुकाएर बस्नु भएको छ थाहा छ। तपाईँहरू पनि 5 वर्ष पछाडि मुख लुकाउने हालत नबनोस्।
एकदम।
धेरै शुभकामना।
हस्, धन्यवाद।
इन्जिनियर श्रीराम न्यौपानेसँगको प्रश्न प्रश्न थियो आज।
उहाँसँग हामीले प्रष्ट रूपमा सोधेको प्रश्न यही हो, तपाईँ एउटा विज्ञ आज सांसद भएर आउनु भएको छ, तपाईँ हिजो क्याम्पसमा विद्यार्थी पढाउनुहुन्थ्यो, हिजो तपाईँ सुरुङ मार्गको डिजाइन बनाउनुहुन्थ्यो, तपाईँ हिजो अम्बाथानमा बसेर मेलम्चीको पानी काठमाडौँलाई खुवाउने काममा काम गरिरहनु भएको थियो, आज तपाईँ जनताको जीवन काया पलट गर्ने जिम्मेवारीमा आउनु भएको छ। तपाईँको नियत खराब भयो भने तपाईँलाई फाल्ने डोको रेडी छ, 5 वर्षपछि फालिदिने हो मर्स्याङदीमा। यति हो हामीले भनेको, उहाँलाई भौतिक रूपमा फाल्ने भनेको होइन, उहाँको राजनीतिक जीवन चाहिँ फालिदिने भनेको। फेरि ए मान्छे फालिदिने पत्रकारले भन्ने अर्थ लाग्ला, त्यसो भनेको होइन। यो राजनीतिमा आज काङ्ग्रेस एमालेको जे हालत बनेको छ, यो 5 वर्ष पछाडि रास्वपाको हालत त्यस्तो नबनोस्, नेपाली जनताको जीवन सुध्रियोस्, आशा र निराशा बिचको यो हाम्रो जुन चाकाचोली छ यो अन्त होस्। इन्जिनियर श्रीराम न्यौपाने तनहुँ जिल्लाको क्षेत्र नम्बर 2 बाट निर्वाचित, अधिक मतान्तरले निर्वाचित सांसद हुनुहुन्छ। उहाँसँगको प्रश्न प्रश्न आजका लागि यहीँ सकिन्छ। नमस्कार। प्रश्न प्रश्न sponsored by Asian Paints,
सपना झैँ वर्षौँ वर्ष झल्किन्छ।
Better Home Appliances,
Better Appliances, बेटरको बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।